सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ राज्य मन्त्रीहरूले काम नपाएको सम्बन्धी प्रसङ्गबाट। प्रदेश सरकार गठन भएको एक वर्ष बितिसक्दा समेत अहिलेसम्म राज्य मन्त्रीहरूले काम पाउन सकेको छैन। संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीको संयुक्त गठबन्धनको प्रदेश नम्बर 2 मा सरकार रहेको छ। तर कुनै पनि मन्त्रीहरूले भने राज्य मन्त्रीलाई जिम्मेवारी दिएका छैनन्। जिम्मेवारी विहीन बनेपछि राज्य मन्त्रीहरू असन्तुष्ट देखिएका छन्। अधिकांश राज्य मन्त्रीहरूले काम नपाएको भन्दै पार्टीलाई हार गुहार लगाउन थालेका छन्। मन्त्रीहरूले कारभार राज्य मन्त्रीमा प्रत्योजन नगर्दा राज्य मन्त्रीहरू जिम्मेवारी विहीन बनेका छन्। मन्त्रीहरूले विभागीय जिम्मेवारी नदिँदा राज्य मन्त्रीहरूले आआफ्नो पार्टी गुहारेका छन्। राष्ट्रिय जनता पार्टीको तर्फबाट सिरहा निर्वाचन क्षेत्र नम्बर 4 को खबाट निर्वाचित सुरेश मण्डलले प्रदेश 2 को उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री भएको 9 महिना भयो, तर कुनै पनि 9 महिनासम्म उनले मन्त्रालयमा कुनै पनि जिम्मेवारी पाएका छैनन्। राजपा नेपालले राज्य मन्त्रीहरूलाई जिम्मेवारी दिनुपर्ने सहितको परिपत्र पठाएको छ। कामविहीन बनेका मन्त्रीहरू आफ्नो कार्यकक्षमा कार्यकर्ताहरूसँग भेटेर चिया खाने दैनिकी नै बनेको छ।
लिएको एक वर्ष भएको छैन, ठ्याक्कै 8 महिना पुग्न लागेछ। जिम्मेवारीको नाउँमा राज्य मन्त्रीको जिम्मेवारी पाएर आएको छु, तर कामकाज खासै छैन। मन्त्रालयको जुन पद्धति हुन्छ, कुनै पनि काम मन्त्री कहाँ जानु पूर्व राज्य मन्त्रीकोमा जानुपर्छ, यो एउटा मोडेल हो। अर्को मोडेल मन्त्री र राज्य मन्त्री बीच कामको बाँडफाँड हुन्छ। यो दुईटा मोडेलमध्ये एउटा मोडेल पनि अपनाइएको छैन। त्यसकारण तपाईँ जस्ता मित्रहरू आउनुहुन्छ, उहाँलाई चिया खुवाउँछु, सुखदुःखको कुरा हुन्छ, टाइम भएपछि फेरि घर जान्छु।
साउन 9 गते भौतिक पूर्वाधार र सामाजिक विकास राज्य मन्त्रीको जिम्मेवारी पाएका डिम्पल झा र अभिराम शर्मा पनि कामविहीन छन्। मन्त्रालय आउजाउ र सार्वजनिक कार्यक्रममा सहभागिता बाहेक उनीहरूले पद अनुरूपको विभागीय जिम्मेवारी पाएका छैनन्। जिम्मेवारी नपाएका राज्य मन्त्रीहरूले पार्टीलाई गुहारेका छन्। राजपाबाट राज्यमन्त्री बनेकाहरूले अध्यक्ष मण्डल समक्ष कि त जिम्मेवारी दिलाउन नभए सरकारबाट फिर्ता बोलाउन माग गरेका छन्। उनीहरूको मागकै आधारमा राजपाले 3 दिनभित्र राज्यमन्त्रीलाई अधिकार प्रत्योजन गर्न आफ्नो तर्फबाट सरकारमा सहभागी मन्त्रीलाई अल्टिमेटम सहितको परिपत्र गरेको छ। तर आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले आफ्नो मन्त्रालयबाट राज्यमन्त्रीहरूलाई लिखित रूपमै नै जिम्मेवारी दिएको जानकारी दिनुभयो। तर केही मन्त्रालयहरूबाट राज्यमन्त्रीहरूलाई जिम्मेवारी नदिएको र आफूहरू यसको लागि पहल गर्ने जानकारी दिनुभयो।
यो त्यस्तो अवस्था त छैन। हामीहरू अहिले खास गरेर के गरेका छौँ, राज्य मन्त्रीहरूलाई कुन कुन सेक्टर दिने भनेर लिखित नै जिम्मेवारी दिइसकेका छौँ। अब जस्तै म मानौँ न आन्तरिक मामला कानुन मन्त्रालयको राज्यमन्त्रीलाई चाहिँ जेल, त्यसपछि सूचना सञ्चार लगायतका जिम्मेवारीहरू लिखित जिम्मेवारी नै दिइसकेका छौँ। कतिपय मन्त्रालयमा अहिले चाहिँ लिखित जिम्मेवारी दिएको छैन, तर हामी चाहिँ मन्त्रीज्यूहरूलाई रिक्वेस्टै गरेका हौँ। मन्त्री परिषदमा पनि कुरा भएको थियो र हाम्रा शीर्ष नेताज्यूहरूले पनि यो हामीहरूलाई निर्देशन दिया हो। त्यो अनुसार पनि हामी चाहिँ जिम्मेवारी उहाँहरूलाई कोट गरेर लिखित जिम्मेवारी नै दिने कुराहरू छन् र प्राय मन्त्रालयहरूबाट त्यस्तो जिम्मेवारी आइसकेका छ राज्यमन्त्रीज्यूहरूलाई। यदि कुनै मन्त्रालयमा छैन भने त्यसलाई तुरुन्त चाहिँ दिनको लागि हामी पहल गर्नेछौँ। मामला कानुन मन्त्रालयबाट चाहिँ लिखित जिम्मेवारी गइसकेका छ। त्यसपछि आर्थिक मामला मन्त्रालयबाट जिम्मेवारी गइसकेको स्थिति छन्। कृषि मन्त्रालयबाट चाहिँ जिम्मेवारी दिइसकेको अवस्था छ। अब वन त्यसपछि सामाजिक विकास मन्त्रालयबाट बाँकी छ, यहाँबाट पनि जान्छ होला छिटै।
राजनीति जोड घटाउ मिलाउनकै लागि राजपाबाट 3 र संघीय समाजवादी फोरमबाट 3 गरी 6 जना राज्यमन्त्री नियुक्त भएका थिए। फोरमबाट सहभागी राज्यमन्त्रीको अवस्था पनि उस्तै छ।
मन्त्रीलाई सहयोग र मन्त्रालयको कामकाजलाई गति दिन राज्य मन्त्री नियुक्त गरिए पनि मन्त्रालयको कार्यभार विभाजन नहुँदा योजना बाँडफाट, बजेट विनियोजन, नीति निर्माण कुनै पनि राज्य मन्त्रीको भूमिका भने देखिँदैन। केही राज्य मन्त्रीहरूले जिम्मेवारी नपाएको खुलेर बताउने गरिएको भए पनि कतिपयले पार्टीमा जानकारी गराउने गरेको र बाहिर भने बोल्न नचाहेको अवस्था प्रदेश नम्बर 2 मा रहेको छ। प्रदेश 2 मा समानान्तर सिडिओ र प्रदेश 2 सरकारले प्रदेशकै सबै जिल्लामा प्रमुख जिल्ला अधिकारीको समानान्तर प्रदेश प्रशासन अधिकारी राख्ने तयारी गरेको छ। प्रदेश सरकारले यसका लागि प्रदेश सभामा विधेयक समेत दर्ता गराइसकेको छ। प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेश प्रशासन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश प्रशासन ऐन 2075 प्रदेश सभाको आगामी अधिवेशनमा पेश गरिने जानकारी दिनुभयो। मन्त्री यादवले प्रदेश प्रशासन ऐन विधेयक दर्ता गरी मन्त्री परिषदले प्रदेश सभामा पेश गर्ने निर्णय गरिसकेको बताउनुभयो। उहाँले संविधानको अनुसूची 6 को 1 अनुसार प्रदेश प्रहरी र शान्ति सुरक्षा प्रदेशको एकल अधिकारको सूचीमा रहेकोले प्रदेश सरकारले आफ्नै प्रमुख जिल्ला अधिकारी राख्ने तयारी भइरहेको प्रश्न पार्नुभयो।
जिल्लामा दुईवटा सिडिओ किन हुन्छ?
एउटा सङ्घीय सरकारले।
सङ्घीय सरकारको संविधान अहिले चाहिँ संविधान हेर्ने हो भने संविधानमा कहीँ पनि प्रशासन चाहिँ प्रमुख प्रशासन या जिल्ला प्रशासन प्रमुख राख्ने अधिकार सङ्घीय सरकारलाई दिएकै छैन। त्यो अधिकार त प्रदेश सरकारलाई हो। अनि त्यसकारण राख्ने हो भने प्रदेश सरकारले राख्छ। सङ्घीय सरकारले के राख्न सक्छ? नागरिकता, राहदानी, सीमा सुरक्षा अधिकारी, जिल्ला प्रशासन प्रमुख राख्ने होइन। त्यो अधिकार संविधानले प्रदेश सरकारलाई दिएछ। या होइन उहाँहरूले समन्वय गरेर काम गर्न सक्छ, समन्वय गर्न खोज्छ भने हामी त्यो कुरामा फ्लेक्सिबल छौँ।
उहाँले शान्ति सुरक्षाका लागि प्रदेश सरकार अन्तर्गत जिल्ला प्रशासन प्रमुख राखिने बताउनुभयो। विधेयकको प्रस्तावनामा प्रदेशभित्र शान्ति सुव्यवस्था कायम राख्न प्रदेश प्रशासन सम्बन्धी कानुन बनाउने वाञ्छनीय रहेको उल्लेख छ। प्रदेश सभाबाट विधेयक पारित भएपछि प्रदेश सरकारले राजपत्रमा सूचना प्रकाशित गरेको मितिले ऐन लागू हुनेछ। विधेयकमा प्रदेश 2 को 8वटै जिल्लामा प्रदेश प्रशासन अधिकारी तोक्ने उल्लेख छ। ऐनमा प्रदेश प्रशासन कार्यालयमा प्रदेश सरकारले प्रदेश निजामती सेवाको राजपत्र अङ्कित प्रथम श्रेणीका एकजना प्रशासक नियुक्ति गर्ने भनिएको छ। प्रदेश सरकारले नीति र निर्देशन अनुसार समन्वय तरिकाले आफ्नो क्षेत्राधिकारभित्र सामान्य प्रशासन सञ्चालन, शान्ति सुरक्षा तथा प्रशासन कायम गर्ने गराउने उत्तरदायित्व प्रदेश प्रशासन अधिकारीको हुनेछ। प्रदेश प्रशासन अधिकारीले कर्फ्यू लगाउन सक्ने, दङ्गाग्रस्त क्षेत्र घोषणा गर्न सक्ने, विशेष अवस्थामा गोली चलाएर परिस्थिति काबुमा ल्याउन आदेश दिन सक्नेछ। मुद्दा मामिला तथा पूर्णावेदन सम्बन्धी अधिकार पनि प्रदेश प्रशासन अधिकारीलाई दिने ऐनमा उल्लेख छ। दैविक प्रकोप, महामारी, भोकमरी जस्ता विषम परिस्थिति नियन्त्रण एवं व्यवस्थापन गर्न सक्ने पनि प्रशासन अधिकारीको अधिकार क्षेत्रमा उल्लेख छ।
कानुनी व्यवस्थाले हेर्ने हो भने उहाँको अधिकार क्षेत्र भनेको मेन शान्ति सुरक्षा चाहिँ दिनको लागि सुरक्षा एकाइहरूलाई समन्वय गर्ने, कुनै ठाउँमा चाहिँ दङ्गा फसाद भयो भने त्यसलाई नियन्त्रण गर्ने, त्यस्तो कुनै अपराध छ भने त्यस्ता अपराधहरू चाहिँ त्यसको लागि मुद्दाहरू चलाउने, त्यस्तै दङ्गा छ भने आवश्यकता परेमा चाहिँ गोली चलाउन सक्ने अधिकार दिने, कर्फ्यू लगाउन सक्ने अधिकार हुने, यी सम्पूर्ण जिम्मेवारी चाहिँ जिल्ला प्रशासन प्रमुखको हुनेछ, जसलाई हामी चाहिँ अहिले विधेयकमा राखेर अगाडि बढाइरहेछौँ।
संविधानले प्रदेशलाई दिएको एकल अधिकारको सूची प्रयोग गरेर प्रदेश प्रशासन ऐन प्रदेश सभामा पेश गर्ने तयारी गरेको मन्त्री यादवले बताउनुभयो। कानुन मन्त्री यादवले महत्त्वपूर्ण विधेयक तथा कानुन एक वर्षभित्र बनाउन संविधानले निर्दिष्ट गरेको बताउनुभयो। संघीय सरकारको हस्तक्षेपले गर्दा प्रदेश सरकारले काम गर्न नसकिरहेको उहाँले आरोप समेत लगाउनुभयो। संविधानको धारा 200 68 को उपधारा 2 मा प्रदेश सरकारले आफ्नो अधिकार भित्रको काम गर्न पाउने उल्लेख छ। संविधानको अनुसूची 6 को 1 मा प्रदेश प्रहरी प्रशासन शान्ति सुरक्षा प्रदेशको एकल अधिकार सूचीमा छ। संघीय सरकारले शान्ति सुरक्षाको लागि प्रहरी प्रशासन खटाउने आवश्यक निर्देशन दिने अधिकार खोसेमा मन्त्री यादवले आपत्ति जनाउनुभयो।
अब खोसिनेवाला छैन। यो अधिकार चाहिँ संविधानले प्रष्ट रूपमा दिइसकेको अवस्थामा यदि भुलवश यो गल्ती भएछ भने सुधार्नको लागि हामी अनुरोध गर्छौँ। होइन भुलवश गल्ती होइन, जानी जानिकन गरिरहेछ भने त्यो सङ्घीयतालाई अहित हुने गरी सङ्घीयतालाई तुहाउने चाहिँ षड्यन्त्र छ भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ।
उहाँले संघीय सरकारले संविधान उल्लङ्घन गरेर नीति ऐन ल्याई संघीयता कमजोर बनाउन लागि परेको जिकिर समेत गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले 4 दिने मधेस भ्रमणको क्रममा आज जनकपुरबाट फर्किएका छन्। बिहान 11 बजे होटल सीताशरणबाट गाडीमा सप्तरीतिर लागेका थिए। शाहको विदाई गर्नका लागि होटलमा शुभेच्छुकहरूको भिड लागेको थियो। उनीहरूले शाहलाई फूलको गुच्छा दिँदै विदाई गरेका थिए। उनीहरूले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लगाएका थिए। समर्थकहरूको हातबाट फूलमाला लिँदै मुस्कुराउँदै विदा भएका थिए पूर्व राजा।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो देश, हाम्रो देश, हाम्रो राजा।
सञ्चारकर्मीहरूले पटक पटक पूर्व राजा शाहसँग जिज्ञासा राख्दा हाँसेर टालेका थिए। जनकपुर भ्रमण कस्तो रह्यो भनेर सञ्चारकर्मीहरूको जिज्ञासामा पूर्व राजा शाहले राम्रो भनेका थिए। पूर्व राजा गाडीमा नै सप्तरीको सखडा भगवतीको पूजापाठ दर्शन गर्नु गाडीबाट सप्तरीको सखडा भगवतीको पूजापाठ दर्शन गर्न जानुभएको थियो। मन्दिरमा पूर्व राजा शाहका समर्थकहरूले स्वागत गरेका थिए। मधेस भ्रमणका क्रममा राजा समक्ष सञ्चारकर्मीहरूले विभिन्न किसिमको प्रश्न तेर्साएका थिए। मधेस भ्रमण गर्नुको उद्देश्य के हो, देशको अवस्था कस्तो हेर्नु भएको छ, राजतन्त्र फर्किन्छ कि फर्किँदैन जस्ता प्रश्न सामना राजाले जनकपुरदेखि मलङ्गवा र सप्तरीसम्म गरे। तर उनी जनकपुरमा केही बोले भने सप्तरीमा दुवै ठाउँमा प्रश्न सोद्धा उनको भनाइ थियो, मलाई नसोध्नुहोस्। उनले देशको अवस्थासहित सोधिएको सम्पूर्ण प्रश्नको अवस्थाबारे जनतासँग नै बुझ्न आग्रह गरेका थिए।
हामी सञ्चारकर्मीको लागि सरकारको चाहिँ ठुलो जनमानसहरूप्रति चाहिँ एउटा अगाध प्रेम र आस्था देखाएको छ सरकार, र यसले चाहिँ अब राज संस्था पुनः फर्किने सङ्केत हो कि सरकार?
उताबाट हुन्छ,
सरकार अब हजुरले चाहिँ अस्ति खास गरेर जनकपुरमा तराई र मधेस भनेपछि खास गरेर मधेसवादी दल र यहाँका जनताहरूमा असन्तुष्टि छ, सरकार यसलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
उताबाट हुन्छ भाइ, उताबाट दिँदैन, यहाँ ठोकिदिन्छ।
मधेसलाई तराई भन्ने गरेको बाहेक उनले हरेक प्रश्नको उत्तर यही हुन्थ्यो। यसबाहेक उनले आफू देशमा शान्ति र प्रगतिको कामना गर्न आएको भने बताएका थिए। जनकपुर मुकाम बनाएर बसेका राजा स्थानीय सीताशरण होटलमा बास बसेका थिए। 4 दिनसम्म सोही होटलको चौथो तल्लामा रहेर पूर्व राजाले मधेसका जिल्लाहरू घुमे। चैत 2 मा अकस्मात भारतीय राजदूत मन्जीव सिंह पुरी पनि पुगेका थिए जनकपुर। भारतीय राजदूत जनकपुर आउँदा अधिकांश सञ्चारकर्मीहरूले पनि सुइको पाएनन्। उनी रेलवे लाइनको अनुगमन गरेको कुरा सामाजिक सञ्जालबाट धेरैले थाहा पाए। तिनै राजदूत पनि पूर्व राजा बसेको सीताशरणमा बसे शनिबार राति। उनले पूर्व राजासँग करिब 1 घण्टा भेट र वार्ता गरेको बताइएको छ। यद्यपि पूर्व राजा र भारतीय राजदूत बीच भएको भेटवार्ताबारे राजा निकटकाहरू बोल्न चाहेनन्। यो कुरा हामी भन्न सक्दैनौँ, राजा निकटका केही व्यक्तिहरूले भने। हामी सरकारसँग सम्बन्धित कुराहरू भन्न असमर्थ छौँ। यो विषयमा अरू जे जस्तो भने पनि भारतीय राजदूत एक्कासी जनकपुर आउनु र पूर्व राजा भएकै होटलमा गएर बस्नु संयोग होइन। यसैले पूर्व राजाले भारतीय राजदूतसँग भेटेको जनकपुरका हिन्दूवादी संगठनहरू बीच चर्चा रहेको छ।
सरकारसँग 11 बुँदे सहमति गरेर मधेस झरेका पृथकतावादी नेता सीके राउत स्वतन्त्र मधेस गठबन्धनको राष्ट्रिय परिषदको बैठक राष्ट्रिय गान गाउँदै लहानमा सुरु भएको छ। रातो साडी चोलामा सजिएका पञ्चकन्याले बैठकको सुरुवातमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली बोलेको राष्ट्रिय गीत गाएसँगै सीके राउत समूहको बैठक सुरु भएको हो। सिराहाको लहानमा आइतबार अपराह्न सुरु भएको दुई दिने बैठक सहभागीहरूलाई नेपाली नागरिकता देखाउन अनिवार्य गरिएको छ। नेपाली नागरिकता प्रमाणपत्र देखाएर मात्र बैठक हलमा प्रवेश गराइएको छ। डाक्टर सीके राउतको स्वतन्त्र मधेसको एजेन्डा नछाडेको भनेर आलोचना भइरहेको बेला बैठकमा राष्ट्रिय गान र नागरिकता अनिवार्य गरेर पृथकतावादी अभियान त्यागेको सन्देश दिन खोजिएको स्रोतले जनाएको छ। दुई दिन चल्ने बैठकले भावी रणनीति तय गर्नेछ। यसबीच गृहमन्त्री रामबहादुर थापा बादलले संसदमा सम्बोधन गर्दा अब सीके राउत स्वतन्त्र मधेस गठबन्धन नाम फेर्नुपर्ने बताइसकेकोले पार्टीको नाममा विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। सरकारसँगको 11 बुँदे सम्झौतापछि राउत पहिलो पटक परिषदको बैठक राखेको छ। बैठकमा सरकारसँग भएको सम्झौता र आगामी रणनीति विषयमा छलफल हुने गठबन्धनका नेता सुदीप राज कुशवाहाले जानकारी दिए। उनका अनुसार बैठकपछि गठबन्धनले आधिकारिक धारणा सार्वजनिक गर्नेछ। बैठक भोलिसम्म चल्ने बैठकमा उपत्यका सहित 23 जिल्लाका कम्तीमा 200 जनाको सहभागिता रहेको बताइएको छ। बैठकपछि राउतलाई लहानमै शक्ति प्रदर्शन सहित नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। लगत्तै सप्तरीको रूपनी जाने र त्यहाँ पनि नागरिक अभिनन्दन कार्यक्रम राखिएको गठबन्धनले जनाएको छ। कार्यक्रम स्थल मारवाडी सदनभित्र प्रवेश गरेका नेपाल प्रहरीका दुईजनालाई राउतका कार्यकर्ताहरूले बाहिर निकालिदिएको स्रोतले बताएको छ। सुरक्षाकर्मीलाई समेत राउतका कार्यकर्ताले चेक जाँच गरेका थिए। बैठकमा सहभागी हुन आएका गठबन्धनका कार्यकर्तालाई समेत मूल गेटमै कडा सुरक्षा जाँचपछि भित्र प्रवेश दिइएको थियो। सर्लाहीको हरिपुरमा आइतबार दिउँसो मोटरसाइकल दुर्घटनामा एकजनाको ज्यान गएको छ। एकजना गम्भीर घाइते भएका छन्। लालबन्दी नगरपालिका 1 नेत्रगञ्जका 35 वर्षीय राम इकबाल गुप्ताको दुर्घटनामा मृत्यु भएको छ। गम्भीर घाइते गुप्तालाई उपचारका लागि सदरमुकाम मलङ्गवा स्थित जिल्ला अस्पताल पुर्याइएको तर चिकित्सकले मृत घोषणा गरेका थिए। गम्भीर घाइते नेत्रगञ्जकै 25 वर्षीय रामकुमार यादव भने जिल्ला अस्पताल मलङ्गवामा प्राथमिक उपचारपछि थप उपचारका लागि भरतपुर रेफर गरिएको छ। हरिपुर बजारबाट चिताइने जाँदै गरेको ना 44 प 9435 नम्बरको मोटरसाइकल तीव्र गतिको कारण पोलमा ठोकिएको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेस धनुषाका नगर समितिले मध्यमा परिक्रमाको संरक्षण, सम्वर्धन तथा पर्यटनसँग जोड्नको लागि मोटरसाइकल र्याली निकाल्ने भएको छ। नेपाली काङ्ग्रेस धनुषाका जनकपुर धाम नगर सभापति मनोज कुमार शाहले आइतबार पत्रकार सम्मेलन गरी त्यहाँको धार्मिक ऐतिहासिक महत्त्वलाई उजागर गर्ने उद्देश्यले 15 दिने माध्यमिक परिक्रमा विश्राम स्थलहरूमा मोटरसाइकलबाट पुगेर अवलोकन गर्ने बताएका छन्। उनले अधिकांश युवा पिढीहरूलाई 15 दिने परिक्रमाको बारेमा जानकारी नहुन सक्ने भएकोले आधा घण्टा विश्राम स्थलमा सो सम्बन्धमा जानकारी गराउने बताएका छन्। नगरसभापति शाहले मंगलबार बिहान 6 बजे प्रथम परिक्रमा पडाव स्थल जनकपुर धाम उपमहानगरपालिकाका 12 स्थित हनुमान नगरबाट मोटरसाइकल र्याली शुभारम्भ हुने जानकारी दिए। 100 जना भन्दा बढी सो र्यालीमा सहभागी हुने उनले बताए। उनले त्यहाँ कल्याणेश्वर, गिरिजास्थान, मटिहानी, सतोखर, औरही, करुणा, बिसौल हुँदै जनकपुर धाम आउने कार्यक्रम रहेको बताइएको छ। प्रत्येक विश्राम स्थलमा उनीहरूले स्थानीयसँग जमघटमा स्थलको महत्त्वबारे जानकारी गराउनेछौँ। यसमा नेपाल भारतका युवाहरूको सहभागिता रहने समेत उनले दावी गरेका छन्। महोत्तरीको बर्दिवासमा हुने दोस्रो बर्दिवास महोत्सवमा प्रमुख अतिथि कसलाई बनाउने भन्ने विषयमा विवाद देखिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पार्टीका नेतालाई प्रमुख अतिथि बनाउनु पर्ने दबाब दिएपछि विवाद भएको हो। आयोजक बर्दिवास उद्योग वाणिज्य सङ्घले चैत 8 देखि 18 गतेसम्म हुने महोत्सव प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतबाट उद्घाटन गर्ने निर्णय गरेको छ। त्यसअनुसार मुख्यमन्त्रीलाई निमन्त्रणा पनि पठाइएको अध्यक्ष प्रहलाद छेत्रीले बताए। यद्यपि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले महोत्सवमा मुख्यमन्त्री सहभागी हुने वा नहुने औपचारिक जानकारी गराएको छैन।
यता जिल्लाको नेकपा नेताहरूले भने आफ्नो पार्टीका नेतालाई प्रमुख अतिथि बनाउनु पर्ने भन्दै दबाब दिएका छन्। उनीहरूले आफूहरूसँग सल्लाह नगरी प्रमुख अतिथि तोकिएको भन्दै उद्योग वाणिज्य सङ्घको विरोध जनाएको छ। उनीहरूले नेकपा नेताहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहाल वा स्थानीय तहमा निर्वाचित नेकपा प्रतिनिधिबाट महोत्सव उद्घाटन गराउनु पर्ने अडान राखेका छन्। नेकपाले प्रमुख अतिथि परिवर्तन गर्न वा महोत्सव सार्न आयोजकलाई दबाब दिएको छ। नेकपाकै अडानका कारण आइतबार बसेको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। संघका अध्यक्ष प्रहलाद छेत्रीले महोत्सव सम्पूर्ण बर्दिवासवासीको प्रतिष्ठाको विषय भएको भन्दै प्रमुख अतिथि फेर्ने वा महोत्सव सार्ने विषयले राजनीतिक रूपमा राम्रो सन्देश नजाने बताए। प्रमुख अतिथिको लागि नेकपाबाट प्रस्ताव आएको छ। संघको बैठक बसेर आधिकारिक धारणा तय गर्छौं, उनले भने। बर्दिवास नगरपालिकाका नगर प्रमुख विदुर कुमार कार्कीले राजनीतिक सहमतिबाटै प्रमुख अतिथिको विवाद समाधान गर्नुपर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले असामाजिक लुटपाट, हिंसात्मक, विध्वंसात्मक गतिविधि गर्न नपाइने र त्यो छुट सरकारले नदिने बताउनु भएको छ। विराटनगरमा आइतबार तरकारी तथा फलफूल बजारको उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले पृथकतावाद समाप्त भएकोले शान्तिपूर्ण ढंगले देश सञ्चालनमा लाग्न सबैलाई आग्रह गर्नुभयो। लोकतन्त्रको आवरणमा नेत्र विक्रम चन्द्र समूहले गरेको अराजक गतिविधिमा प्रतिबन्ध लगाइएको प्रश्न पार्दै उहाँले कानुनी परिधिभित्र आफ्नो राजनीतिक क्रियाकलाप गर्न र हतियार बुझाउन सरकारले समय दिएको प्रश्न गर्नुभयो। लुटेरा समूहलाई हतियार बुझाउन समय दिएको भन्दै उहाँले समयमा बुझाएनन् भने सरकार हतियार लिने आफै घर घरमा जाने बताउनुभयो। उहाँले चन्दाका नाममा जनतालाई धम्क्याउने र त्रास देखाउने गतिविधि लोकतन्त्रमा नचल्ने धारणा पनि राख्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले बजारको साँचो प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई हस्तान्तरण गर्नुभयो भने जग्गादाता जनप्रिय मावि कटहरी गाउँपालिकाका अध्यक्ष र निर्माण कम्पनीलाई सम्मान गर्नुभयो। नेपाल सरकार र विश्व बैंकको अनुदानमा 15,48,49,000 लागतमा भूमि कन्स्ट्रक्सन प्रणालीले बजार निर्माण गरेको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्लो समय पार्टीमा देखिएको विवादमा सहमति जुटाउने प्रयास स्वरूप बुढा नीलकण्ठ स्थित निवासमा बैठक बोलाएका छन्। सोमबार बस्ने केन्द्रीय कार्य समितिलाई मध्यनजर गर्दै देउवा पदाधिकारीले पूर्व पदाधिकारी तथा शीर्ष नेताहरूको अनौपचारिक बैठक बोलाएका हुन्। देउवाका स्वकीय सचिव भानु देउवाले बैठकमा पार्टीको अनुशासन समिति, निर्वाचन समिति, नेवी संघको नेतृत्व चयन तथा विभाग गठन लगायतको विषयमा छलफल हुने जानकारी दिने। अनुशासन र निर्वाचन समिति गठनबारे सहमति बेगर गर्नु खोजे वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षले केन्द्रीय कार्य समिति बैठक नै बहिष्कार गर्ने चेतावनी दिँदै आएका छन्। संस्थापक पक्षले सहमतिको प्रयास नगरेको पौडेल पक्षको गुनासो गर्दै आएको छ। तर संस्थापन पक्षले भने समिति गठन अघि निरन्तर सहमतिको प्रयास गरिरहेको दावी गरेको छ। संघीय सरकारका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले सीके राउत सरकार सामु आत्मसमर्पण गरेको आशय व्यक्त गरेका छन्। विराटनगर विमानस्थलमा आइतबार सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री यादवले आन्दोलनको बेला जेलमा परेका कतिपय कार्यकर्ताले आत्मसमर्पण गरेको स्तरमै मुचुल्का उठाउने गरेको उदाहरण दिँदै यादवले सीके राउतको सरकारसँग गरेको सहमति त्यही खालको रहेको बताएका हुन्। संघीय समाजवादी फोरमका अध्यक्ष समेत रहेका यादवले सीके राउतले विखण्डनको एजेन्डा छाडेको र त्यसले आफूहरूको राजनीति सकारात्मक भूमिका निर्वाह गर्ने पनि बताए। हामीलाई सीके राउत मूलधारको राजनीतिमा आउँदा खुसी नै लागेको छ, त्यसैले कुनै असर गर्दैन, यादवले भने। राजपासँग पार्टी एकता गर्ने कुरा आफ्नो पार्टीले प्रस्ताव गरेको र सकारात्मक जवाब सो पार्टीबाट आएको यादवले बताए। राजपा प्रदेशमा र स्थानीय सरकारमा रहेको कारण संघीय सरकारको समर्थन फिर्ता लिनुले कुनै अर्थ नराख्ने बताए। विप्लवले हिंसात्मक गतिविधि गरेको कारण सरकारले प्रतिबन्ध लगाएको यादवले बताए। अहिलेको सरकारमा विप्लव नै प्रधानमन्त्री हुने हो भने पनि मान्छे मार्ने काममा प्रतिबन्ध लगाउने उनको भनाइ थियो। यादवले विप्लव नेतृत्वको नेकपाको उद्देश्य के हो भन्ने बारे प्रश्न नभएको पनि सुनाए।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आइतबार अमेरिका प्रस्थान गर्नुभएको छ। उहाँ आइतबार अपराह्न पत्नी सीता दाहालको स्वास्थ्य उपचारको लागि अमेरिका प्रस्थान गर्नुभएको हो। प्रचण्डको साथमा उहाँका स्वकीय सचिव तथा छोरी गङ्गा दाहाल समेत अमेरिका जानुभएको छ। सीता दाहालको उपचार अमेरिकाको जोन हपकिन्स अस्पतालमा हुने र त्यहाँ प्रोग्रेसिभ सुपर न्युक्लियर प्लोसीको उपचार हुने प्रचण्डले बताउनुभयो। उहाँले मुलुकको राजनीति अवस्था र पार्टीको एकताको बाँकी काम पूरा गर्न पनि आफू छिट्टै स्वदेश फर्किन जानकारी दिनुभयो। उहाँले अमेरिकामा रहँदा केही भेटघाट हुन सक्ने र त्यसको व्यवस्था परराष्ट्र मन्त्रालयले गरिरहेको जानकारी दिनुभयो। फरक प्रसङ्गमा उहाँले अब मुलुक बजेटको विकासमा केन्द्रित हुने भन्दै विकासका लागि एक भएर अघि बढ्न उहाँले अपिल गर्नुभयो।
भयो। म स्वास्थ्य उपचार, मेरो मिसेसको स्वास्थ्य उपचार यहाँहरूलाई सबैलाई थाहा छँदैछ। पहिला सिङ्गापुरमा पनि एकचोटि हामीले उपचारको निम्ति गयौँ र केही हदसम्म त्यसले सहयोग पनि गर्यो। तर अमेरिकामा बस्ने केही साथीहरूले अमेरिकामा यो सम्बन्धी सबभन्दा पछिल्लो अनुसन्धान भइरहेको छ र त्यो वासिङटनमै एउटा रिसर्च सेन्टर पनि छ र फेरि बाल्टिमोरमा चाहिँ जोन हपकिन्स भन्ने एउटा विश्वप्रसिद्ध हस्पिटल पनि छ, त्यहाँ पनि यो बिमारसँग सम्बन्धित उपचारको राम्रो चाहिँ व्यवस्था छ भनेर साथीहरूले भनेपछि र मेरो म्याडमले पनि एकचोटि अमेरिका लैदिए सन्चो हुन्थ्यो कि भनेर केही महिनादेखि नै मलाई अलि बढी नै उनले जिकिर गर्न थालेपछि पनि एउटा मनोवैज्ञानिक ढङ्गले पनि एकचोटि अमेरिका जानुपर्ने र उपचारको कोसिस गर्नुपर्ने भन्ने भयो। त्यही अनुसार यहाँ सरकारसँग पनि परराष्ट्र मन्त्रालयले पनि वातावरण मिलाउन सहयोग गरे, अमेरिकाको राजदूतले पनि, यहाँको अमेरिकन राजदूतले पनि र उहाँ अमेरिकामा रहेका हाम्रो नेपाली राजदूतले पनि यो सहजीकरणको निम्ति उहाँहरूले ठुलो सहयोग गरिराख्नु भएको छ र त्यसै सन्दर्भमा म जाँदैछु। त्यहाँदेखि मुख्य विषय उपचारको क्रममा नै हो। यहाँहरू सबैलाई थाहा भइसकेकै छ। त्यो बिमार पहिला पार्किन्सन भनेर हामीले सामान्यत भनिएको थियो, तर पार्किन्सनको पनि विभिन्न भेराइटी मध्ये त्यो चाहिँ प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी भन्ने एउटा विशेष प्रकारको बिमार हो। त्यो पार्किन्सनिजम भित्रको, तर पार्किन्सनै चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो अलि जटिल चाहिँ हुन जाँदो रहेछ। त्यो प्रोग्रेसिभ भनेको चाहिँ त्यो सकारात्मक अर्थमा हुँदो रहेछ मेडिकल टर्ममा। प्रोग्रेसिभ भनेको छिटछिटो बिमार बढेर जाने भन्ने अर्थ हुँदो रहेछ। त्यसो भएको हुनाले त्यो अलिक बढी नै कम्प्लिकेटेड छ र त्यसको अनुसन्धान सबभन्दा धेरै अहिलेको लेटेस्ट टेक्नोलोजी पनि अनुसन्धान पनि वासिङटनमा अमेरिकामा नै भएको हुनाले म त्यता जाँदैछु। अब जाने क्रममा सम्भव भयो भने केही सामान्य चाहिँ दुई देशको सम्बन्धको विषयमा पनि कुरा हुने सम्भावना छ। त्यस्तो फिक्स कार्यक्रम भनेर त छैन, तर अहिले भर्खरै मलाई परराष्ट्र मन्त्रालयबाट जानकारी गराइएको छ, उहाँहरूले औपचारिक चिठी पठाइसकिएको छ र त्यो औपचारिक चिठी पठाएको हुनाले अमेरिकी सरकारका अफिसियल्सहरूसँग पनि औपचारिक अनौपचारिक छलफल हुने सम्भावना चाहिँ बढेको छ।
प्रचण्ड यसअघि नै अमेरिका जाने तयारीमा हुनुहुन्थ्यो, तर भेनेजुएला काण्डपछि भ्रमण स्थगित भएको थियो। पछि अमेरिकाको ग्रीन सिग्नल पाएसँगै प्रचण्ड पत्नी सीताको उपचारका लागि अमेरिका जानुभएको हो। प्रचण्डलाई विमानस्थलमा सुभाष नेमाङ, देवेन्द्र पौडेल, सुनिल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल लगायतले विदाई गरेका थिए। गिरीशचन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय जनता पार्टी नेपालले आइतबारको प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। आज आइतबारको दिउँसो बैठक सुरु हुनु बित्तिकै राजपाका सांसदहरू आसनबाट उठेर विरोध जनाएका थिए। लगत्तै सभामुख कृष्णबहादुर महराले राजपा सांसद लक्ष्मणलाल कर्णलाई बोल्न समय दिनुभयो। उहाँले सभामुखको आदेश पनि सरकारले नटेरेको भन्दै असन्तुष्टि जनाउनुभयो। यसअघि सरकारले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको र आयोगको प्रतिवेदन सार्वजनिक नभएको भन्दै बैठक चल्न नदिने उहाँले जानकारी दिनुभयो।
आन्दोलनका मुद्दाहरू फिर्ता हुन्छ। दुर्भाग्य छ यो देशमा हामी मधेसीहरू र थारूहरू के हौँ समझमा आउँदैन, हाम्रो मुद्दा फिर्ता हुँदैन। राज्यले स्वीकार गर्छ तर मुद्दा फिर्ता गर्दैन। र त्यसैको आज रेशम चौधरी दुर्भाग्यपूर्ण एउटा फैसलामा पर्नु भएको छ। हामी पटक पटक उठाइराखेका छौँ, गिरीशचन्द्र लालको प्रतिवेदन सार्वजनिक गर्नुहोस्, को दोषी छ को निर्दोष छ भन्ने कुरा त राज्यले बनाएको आयोगको प्रतिवेदनबाट थाहा हुन्छ। यो गलतफहमी किन, किन कसैमा गलतफहमी रहने? त्यो आयोग साधारण जुन बेला पेश भयो त्यही बेला सार्वजनिक गर्नुपर्नेमा आजसम्म भएको छैन। र यो पटक पटक हामीले यहाँ आवाज उठाउने, पटक पटक संसद अवरोध गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अर्को दुर्भाग्य के भएको छ भने यो सरकार संसदबाट बनाएको हो कि होइन थाहै हुँदैन। यो संसद मातहत सरकार हो कि होइन, संसदले बनाएको सरकार हो कि होइन। यदि संसदले बनाएको सरकार हो र सरकार संसदप्रति जिम्मेवार छ भने सभामुखले ध्यान आकर्षण गराउँदाको अवस्थामा पनि स्वयं यो संसदबाट सभामुखले गरेको ध्यान आकर्षण यो पनि एउटा ठुलो हो, संसदको आदेश हो, निर्देशन हो। त्यसले पनि सरकारले संसदलाई पनि नमान्ने, संसदको आदेश र निर्देशनलाई पनि नमान्ने र सभामुखबाट यो निर्देशन हुँदा हुँदा पनि सरकारले अहिलेसम्म पनि यो प्रतिवेदन सार्वजनिक नगरेको कारणले यो प्रतिवेदन सार्वजनिक नभएसम्म हामीले यो संसद चल्न दिन्नौँ, यो संसद अवरोध गर्छौँ भन्ने म अनुरोध गर्छु सभामुख।
सभामुख महराले राजपा सांसदहरूलाई बस्न आग्रह गर्दा पनि उनीहरूले उठेर विरोध जनाएपछि सभामुख महराले बैठक स्थगित गर्नुभएको हो। यही माग राख्दै राजपाले यसअघिका बैठक पनि अवरुद्ध गरेको थियो, तर सभामुखले यस विषयमा सरकारलाई रुलिङ गरेपछि यसअघिको बैठक चलेको थियो। जलस्रोत ऊर्जा तथा सिँचाइ मन्त्रालयले सरकार सञ्चालनको पछिल्ला एक वर्षको प्रगति विवरण सार्वजनिक गरेको छ। मन्त्रालयमा एक पत्रकार सम्मेलन गर्दै मन्त्री वर्षमान पुन अनन्तले विवरण सार्वजनिक गर्नुभएको हो। मन्त्री पुनले 2074 चैत 3 गतेमा मन्त्रालय सम्हाल्नु भएको थियो। त्यसको ठिक एक वर्षमा आइतबार एक वर्षे प्रगतिको विवरण सार्वजनिक गर्नुभएको हो। मन्त्री पुनले सरकार सञ्चालनको एक वर्षमा श्वेतपत्रमा उल्लेखित नीतिगत एवं कार्यगत मार्गचित्रले लिएको लक्ष्यहरू अनुरूप कार्य गर्न मन्त्रालय तथा मन्त्रालयका मातहतका सम्पूर्ण कर्मचारीहरूको साथ र सहयोग प्राप्त भएको बताउनुभयो। समृद्ध नेपाल सुखी नेपाली अभियानको प्रभावकारी कार्यान्वयन गर्न 2075 75 85को अवधिलाई ऊर्जा तथा जलस्रोत दशकको रूपमा मनाउने गरी काम भइरहेको उहाँले बताउनुभयो। उहाँले मन्त्रालयले जारी गरेको श्वेतपत्र अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रमा काम भइरहेको पनि जिकिर गर्नुभयो। नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयरधनी नाराका साथ जनताको जलविद्युत कार्यक्रम घोषणा कार्यक्रम सञ्चालनमा ल्याइएको भन्दै उक्त कार्यक्रम प्रभावकारी हुने उहाँले बताउनुभयो।
32 केबीको कैलालीको पहलमानपुरमा 132 केबीको सब स्टेसन पुरा भएर म आफैले उद्घाटन गरेको छु र हामीले धल्केवर मुजफ्फरपुर 220 केबी सब स्टेसन चार्ज भइसकेको छ, सम्पन्न भएर 400 केबीको काम भइरहेको छ। त्यसै गरी चाहिँ हामीले यो नयाँ हेटौडा धल्केवर इनरुवा 400 केबी सब स्टेसन विस्तार, नयाँ हेटौडा तथा इनरुवा 400 केबी GIS सब स्टेसन निर्माण कार्य अगाडि बढिरहेको कुरो पनि म यहाँ राख्न चाहन्छु।
त्यस्तै उहाँले जलविद्युत उत्पादनका लागि धेरै योजनाहरू अघि बढेको र अन्य देशहरूसँग पनि यस क्षेत्रमा सहकार्यका लागि सहमति गरिएको बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सूचना प्रविधि सम्बन्धी विधेयक अभिव्यक्ति स्वतन्त्रता विरुद्ध नभई डिजिटल माध्यमलाई व्यवस्थित गर्न ल्याउनु परेको बताउनु भएको छ। संसदीय मामला पत्रकार समाज र प्रविधि पत्रकार मञ्चले आइतबार सिंहदरबारमा संयुक्त रूपमा आयोजना गरेको सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विषयमा सरकारवालासँग अन्तर्क्रिया कार्यक्रममा उहाँले डिजिटल माध्यमलाई व्यवस्थित गर्न सो विधेयक ल्याइएको प्रश्न पार्नुभयो। मन्त्री बास्कोटाले सामाजिक सञ्जाललाई दर्ता गरेर नियमन गरिने व्यवस्था पनि सो विधेयकमा रहेको उल्लेख गर्नुभयो। डिजिटल नेपाल निर्माणमा पनि सूचना प्रविधिको क्षेत्र एउटा मुख्य आर्थिक केन्द्र बन्न सक्ने भन्दै उहाँले विश्वभरि नै दर्ता गरेर सामाजिक सञ्जाल चलाउने र राज्यलाई कर दिने व्यवस्था भएको बताउनुभयो। मन्त्री बास्कोटाका अनुसार फेसबुकले 35 देशको 42वटा कार्यालय खोलेको छ। गुगलले 40 देशमा कार्यालय खोलेको छ। मन्त्री बास्कोटाले सामाजिक सञ्जाल कम्पनीले सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने र स्वदेशी वा विदेशी कम्पनी करको दायरामा ल्याउनुपर्ने धारणा राख्नुभयो।
एउटा मेजर इकोनोमिक जोन भयो कि भएन त? भयो। त्यसो भएपछि यस सम्बन्धी ल्याउनु पर्ने नीतिगत कानुनी व्यवस्थापनका कुराहरूमा यो विधेयक लिएर आउन जरुरी थियो। अभाव छ भने यो क्षेत्रलाई धेरै लामो समयदेखि नेतृत्व गर्नुभएको, बुझ्नुभएको, पढेर वा पढेर कुरा त दुईटा हुन्छ, बाँकीको त कल्पना हुन्छ। यो क्षेत्रमा जो लाग्नुभएको छ उहाँहरूले पढेर के के अभाव छ भन्ने कुरा बुझ्नु भएको छ। अब पढेर पनि जान्ने हुन्छ आधुनिक टेक्नोलोजीलाई अभ्यस्त बनाउने कुरामा, त्यस हिसाबले यो लिएर आइएको हो। र दण्ड सरी जरिवाना आदि इत्यादिका कुरा छन् र सामाजिक सञ्जाल पनि म तपाईँहरूलाई दावा साथ भन्छु, फेसबुकले 35 देशमा 42वटा कार्यालय खोलेको छ। नेपालमा चाहिँ खोल्नै नआउने भन्ने कहीँ छ? खोलेन भने के गर्छ भनेर किन भने छ नि त्यो। गुगलले 40वटा देशमा कार्यालय खोलेको छ, सबभन्दा ठुलो त यिनै होला।
मन्त्री बास्कोटाले पत्रकारिता र सामाजिक सञ्जाल एउटै कुरा नभएको उल्लेख गर्दै पत्रकारिता राष्ट्र र नागरिकप्रति उत्तरदायित्व हुने र सामाजिक सञ्जाल व्यक्तिप्रति उत्तरदायित्व हुने समेत बताउनुभयो। विधेयकका विषयमा सांसद र वरिष्ठ अधिवक्ता रामनारायण बिरारी र अधिवक्ता सन्तोष सिंहदेलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उक्त विधेयक विकास तथा प्रविधि समितिमा छलफलका क्रममा छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले मालपोत कार्यालयको काम चाँडै नै डिजिटल प्रविधिमा लगिने बताउनुभयो। आइतबार काठमाडौँको कलङ्की मालपोत कार्यालयको निरीक्षण गर्दै उनले कागजी कामले झन्झिटिलो भएकोले व्यवस्थित गर्न चाँडै डिजिटल प्रविधिमा लगिने बताउनुभयो। मन्त्री अर्यालले मालपोतमा ढिला सुस्ती भएको गुनासो बढेकोले विशेष योजनासहित काम गर्ने उल्लेख गर्नुभयो। उहाँले पारदर्शी रूपमा काम गर्ने कर्मचारीहरूलाई निर्देशन दिँदै भ्रष्टाचार नियन्त्रणमा विशेष ध्यान दिने पनि बताउनुभयो। मन्त्री अर्यालले चैतभित्र कलङ्की, दिल्ली बजार र चावहिल मालपोतबाट डिजिटल प्रविधिमा काम गरिने जानकारी पनि दिनुभयो।
सर्भिस डेलिभरीको पाटो जनताले देख्ने पाटो हो। सर्भिस डेलिभरीको पाटो व्यवस्थित भएन, जनताले अनुभूत गर्ने खालको भएन भने परिवर्तन जनताले देख्न सक्दैन। हाम्रो मन्त्रालयको तर्फबाट हामीले सोचेको कुरा सर्भिस डेलिभरीको पाटोलाई कसरी व्यवस्थित गर्ने, कसरी जनताले अनुभूत गर्ने, सुधारको महसुस गर्ने, प्रशंसा गर्ने कसरी बनाउने हाम्रो चिन्ताको विषय यही हो। र सुशासनको कुरा नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ। सुशासनसित जोडिएर केही प्रश्न हाम्रा भूमि व्यवस्था मातहतका मालपोत नापी कार्यालयमा जोडिएका छन्। त्यसैले हामीले सिस्टमबाट यो चिजलाई कसरी सुधार्न सकिन्छ, कसरी पारदर्शी बनाउन सकिन्छ, कसरी सुशासन कायम गर्न सकिन्छ, यो हाम्रो चिन्ताको विषय पनि हो।
अभिलेख विभागले मालपोत कार्यालय सुधार गर्न 18 बुँदे कार्य सञ्चालन कार्यान्वयन भए नभएको बारे मन्त्री अर्यालले अनुगमन गर्नुभएको हो। Universal College, New Summit College, Apollo International College, Kathmandu Model College तथा हिमालय कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा यही चैत 5 गते काठमाडौँमा काठमाडौँ युथ कन्क्लेभ 2075 हुने भएको छ। आइतबार काठमाडौँमा आयोजक कलेजका प्रतिनिधिहरूले पत्रकार सम्मेलन गरी उक्त कन्क्लेभको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएका हुन्। युनिभर्सल कलेज शान्तिनगरको प्राचार्य डाक्टर शिवदत्त ज्ञवालीले 12 पछि पनि स्वदेशमै उच्च शिक्षा दिन आफूहरू सक्षम रहेको र विश्वसनीय प्रतिस्पर्धा शिक्षा प्रदान गर्न सक्षम रहेको सन्देश दिन पनि यो कन्क्लेभ आयोजना गर्न लागेको बताउनुभयो। ज्ञवालीले देशका सशक्त युवा युवतीहरूलाई विदेश जानुभन्दा यही देशमा सम्भावना खोज्न उत्साहित गरी नेपालमै उच्च शिक्षा प्रदान गरी देशको आर्थिक विकासमा सक्रिय नेतृत्व दिई स्वरोजगार अवसर सिर्जना गर्नुपर्ने धारणा राख्नुभयो।
मेन पर्पज
देश सेवामा अभिप्रेरित गर्न पनि यस कार्यक्रमले ठूलो योगदान तथा भूमिका खेल्ने उहाँको भनाइ छ।
यहाँहरूले बुझिसक्नु भएको छ। पहिलो कुरा, why not to continue further education in Nepal after +2 भन्ने हाम्रो एउटा जिज्ञासा हो र नेपालकै परिप्रेक्ष्यमा यहाँका प्राइभेट गभर्मेन्ट कलेजेसहरू सबैले नेपालमै उत्कृष्ट शिक्षा दिन हामी सक्षम छौँ भनेर विगत वर्षहरूमा हिसानले पनि यस्तो नारा लगाएर हामीले एक्जिबिसन गरेका थियौँ, यहाँहरूलाई अवगतै छ। र हामी भन्छौँ, we are trying our best to give internationally competitive education in Nepal, not only after +2 but right from the beginning. यो हाम्रो कन्फिडेन्सलाई युवा पिँढीमा बुझाउन हामी कोसिस गर्नेछौँ।
कन्क्लेभमा नेपालका सफल ब्याङ्कर अनिल केशरी शाहले the power of youth in national building भन्ने शीर्षकमा आफ्नो लेक्चर दिनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीका IT विज्ञ असगर अलीले the future of the e commerce and IT sector in Nepal र the journey from startup up to entrepreneur शीर्षकमा प्रवचन दिनेछ। एक दिवसीय कन्क्लेभमा 18 देखि 20 वर्ष उमेर समूहका करिब 3000 युवा युवतीहरूको सहभागिता हुने अपेक्षा गरिएको आयोजकले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्षद्वय पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीले नेकपाको शासनकालमा देश चुर्लुम्ब भ्रष्टाचारमा डुबेको बताएका छन्। दुई तिहाईको बहुमत प्राप्त सरकारबाट स्थायित्व र विकास हुन्छ भन्ने जनअपेक्षा विपरीत देशमा कुशासन र अनियमितता व्याप्त रहेको भन्दै अध्यक्षद्वयले चिन्ता व्यक्त गरेका छन्। वाइडबडी, बुढी गण्डकी र मेलम्ची प्रकरणहरूले सरकार भ्रष्टाचारमा डुबेको प्रमाणित गर्दछ। सरकार भ्रष्टाचारबाट डुङडुङ गनाएको छ। पछिल्लो अवस्था हेर्दा सरकारले केन्द्रको भ्रष्टाचार गाउँ गाउँ पुर्याएको छ, अध्यक्ष राणाले बताए। नेकपाकै सांसद सहभागी रहेको लेखा समितिले वाइडबडी प्रकरणमा भ्रष्टाचार भएको ठहर गर्यो। सरकारले अध्यक्ष सहित अन्य दुई सदस्य रहने आयोग गठन गर्ने घोषणा गर्यो, तर त्यो आयोगले जिम्मेवारी पत्र पाएनन्। वाइडबडी सुन प्रकरण जस्ता अनेक घटनाले सरकारले सुशासन नभएको कुशासन दिएको प्रश्न गर्दछ। सरकारलाई भ्रष्टाचार र कुशासनको पहिलो दर्जाको तगमा लगाइदिए हुन्छ, अध्यक्ष लोहनीले भने। हिन्दू राष्ट्रको पहिचान कायम गर्नलाई हामी आन्दोलन समेत गर्न तयार छौँ। सहमति गरेको भोलिपल्ट राउतले मधेस नेपालमा कहिले समावेश नभएको, सधैँ अलग रहेको बताए। सरकारले यसबारे मौनता साधेको छ, सरकारको धारणा प्रष्ट हुनुपर्छ, उहाँले बताउनुभयो। अब आर्थिक समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले एयरलाइन्स कम्पनीले 3 महिनाभित्र बक्यौदा चुक्ता नगरे आफूहरू जहाज नै ग्राउन्डिङ गर्ने अगाडि बढेको जनाएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा बक्यौदा रकमको विषयमा भएको छलफलमा विमानस्थल कार्यालयका प्रमुख राजकुमार छेत्रीले विमानस्थलबाट असुल गर्नुपर्ने बक्यौदा रकम मात्र झन्डै 2 अर्ब पुगेको भन्दै बक्यौता नतिर्ने एयरलाइन्सको जहाज नै ग्राउन्डेड गरिने बताउनुभयो। विमानस्थलभित्र व्यापार व्यवसाय गर्दै आएका पसल, होटल तथा एयरलाइन्स कम्पनीको बक्यौता 2075 पुस मसान्तसम्म मात्र 2 अर्ब 47 करोड 93 लाख 27 हजार 739 रुपियाँ पुगेको छ। सञ्चालनमा रहेका एयरलाइन्स कम्पनीमध्ये सबैभन्दा बढी बक्यौता रकम राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स एडिएफ सहित करिब 34 करोड भन्दा बढी पुगेको छ। नेपाल एयरलाइन्सले अहिले किस्ताबन्दी बक्यौता चुक्ता गर्दा आएको छ। आन्तरिकतर्फ सञ्चालनमा नरहेको 12 एयरलाइन्स मध्ये सबैभन्दा बढी 4 करोड 63 लाख बढी र आकस्मिक एयरलाइन्सले 3 करोड 33 लाख भन्दा बढी बक्यौता रहेको छ। यो रकम असुलका लागि पनि प्रक्रिया थाल्ने भएको छेत्रीले जानकारी दिनुभयो। यस्तै विविध कारणले विमानस्थलभित्र रहेको पसल, होटेलमा पनि बक्यौता रकम उठ्न नसकेको उहाँले बताउनुभयो।
उसलाई कार्यालयको तर्फबाट उहाँहरूलाई पोषित गर्ने, उहाँहरूलाई फेसिलिटेट गर्ने राजस्वको क्रममा, म्यादको क्रममा हामीले गरेका छैनौँ। हजुर, हामी भेकान्ट जानुपर्नेमा उच्च अदालतमा हारियो छ भने सर्वोच्चमा जाने, सर्वोच्च गयो भने पुनः पुनरावेदन गर्ने कुराहरू चाहिँ हामीले गरेका छौँ। तर विगतको म पुनः दोहोऱ्याउन चाहेँ, विगतमा केही चाहिँ अदालतको निर्णयले हामीहरू चाहिँ खुम्चेको अवस्था छ, तर अब त्यो स्थिति नरहला। र दोस्रो कुरा, एयरलाइन्सको बक्यौताको केसमा चाहिँ जुन अहिले धेरै रकमहरू देखिएको छ त्यो एनएससी, एयर एसिया र हिमालयनको हो त्यो चाहिँ, र त्यो हामी एकदम क्रमिक रूपमा उहाँहरूलाई चिठी पठाएर हुन्छ, जहाज ग्राउन्डेड गरिदिन्छौँ भनेर पत्र पठाएर हुन्छ, हामी गरेका छौँ। आज देखिएको जुन अहिले बक्यौता छ, म यही एउटा सम्मानित लेखा समितिमा म एउटा चाहिँ अनुरोध के गर्न चाहन्छु भने अबको 3 महिनाभित्र उहाँहरूले लगभग सम्पूर्ण नभए तापनि धेरै प्रतिशतको बक्यौता उहाँले तिर्नुपर्ने हुन्छ, भएन भने उहाँहरूको जहाज ग्राउन्ड हुन्छ। तर म एउटा कुरा फेरि यहाँ पत्रकार साथीहरू सबैलाई म
बैठकमा सांसद डाक्टर मृगेन्द्र रिजालले बक्यौता रकम उठाउन विमानस्थल कार्यालय पनि उदासीन देखिएको बताउनुभयो। सञ्चालनमा रहेका र बन्द रहेका एयरलाइन्सबाट छिटोभन्दा छिटो बक्यौता रकम उठाउन उहाँले ध्यानाकर्षण गराउनुभयो। त्यस्तै सांसद हृदय त्रिपाठीले चिया र बिस्कुट बिक्री गर्ने नाममा विमानस्थलबाट अवैध काम हुने गरेको भन्दै यसमा विमानस्थल सचेत हुनुपर्ने धारणा राख्नुभयो।
थालेको छ। अब उदाहरणका लागि हिमालयन एयरलाइन्स र हिमालयन एयरलाइन्सको एडिएफमै 16 करोड छ, नेपाल एयरलाइन्सको 34 करोड छ नेपाल एयरवेजको। अब अरू अरू पनि यस्ता थुप्रै छन्। अब त्यो नियमित।
टालटुले विषय। एउटा कुरा के छ, त्यहाँ भएको अरू पनि गतिविधिहरूमा हामीले नबोले मात्रै हो। कतिपय अरू गतिविधिमा पनि संलग्न रहेका छन् त्यहाँ व्यावसायिक संस्थाहरू, जुन धेरै चर्चा चल्यो सुनहरू लगायतका कुराहरू, खालि त्यो केक र बिस्कुट मात्रै होइन, अरू अरू पनि त्यहाँ त्यो त्यसमा हामीले नबोले मात्रै हो। ती रहिराख्नु पर्ने स्थिति पनि त्यही हो। केही जसरी भए पनि केही फर्महरू जसरी भए त्यसलाई ओगटेर त्यहाँ बसिराख्नु पर्ने, त्यो खालि त्यो बिस्कुट केक कफीवाला समस्या होइन त्यहाँ।
छलफलपछि बैठकले विमानस्थलको बक्यौता रकम कति समयमा उठाउन सक्छ त्यसको विस्तृत जानकारी समितिमा पेश गर्न निर्देशन दिएको छ। त्यस्तै बक्यौता रकम उठाउने विषयमा परेको मुद्दाका बारेमा पनि समितिमा जानकारी गराउन बैठकले निर्देशन दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 20 भन्दा बढी फर्मले सम्झौता अवधि सकिए पनि अदालतको स्टे अर्डरका कारण व्यापार तथा व्यवसाय गर्दै आएको विमानस्थल कार्यालयले जनाएको छ। सांसदहरूले बजेट कार्यान्वयनमा सरकार सुस्त रहेको भन्दै राष्ट्रिय गौरवका आयोजनाहरू समेत ओझलमा परेको आरोप लगाएका छन्। बजेट कार्यान्वयनका बारेमा आइतबार सांसदको अर्थ समितिमा भएको छलफलमा उनीहरूले बजेट कार्यान्वयनका बारेमा पनि आवश्यक छलफल हुन नसकेको समेत बताए। उनीहरूले आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि समितिले दिएको निर्देशन कार्यान्वयन नभएको भन्दै सांसदहरूले यस विषयमा थप ध्यानाकर्षण गराउनु पर्ने बताए। सांसद प्रमिला राईले अर्थतन्त्रका बारे समितिमा व्याप्त छलफल हुन नसकेको पर्याप्त छलफल हुन नसकेको बताउनुभयो। उहाँले मेलम्ची लगायतका आयोजनामा यसअघि दिएको निर्देशन कार्यान्वयन नहुनु दुखद रहेको बताउनुभयो। त्यस्तै सांसद रामकुमारी झाँक्रीले आयोजना छनौटमा सरकार चुकेको भन्दै राष्ट्रिय योजनाको वर्गीकरण हुनुपर्ने र त्यही अनुसार प्राथमिकता तोक्नुपर्ने जिकिर गर्नुभयो।
सबै समितिलाई अथवा सम्बन्धित निकायलाई अहिलेसम्म यो अब मेलम्ची खानेपानी कहाँ गयो, अहिले के हुँदैछ त्यहाँ, त्यो के के हुँदैछ भन्ने कुरो चाहिँ अहिलेसम्म केही पनि स्पष्ट नआएको हुनाले अब हामीले यसलाई बहसको रूपमा बहस मात्रै होइन, साँच्चै यसले प्रतिफल दिएको चाहिँ हामीले के के प्रतिफल पायौँ, हामीले के के निर्देशन गऱ्यौँ, यसको चाहिँ कार्यक्षेत्र कहाँसम्म हो, हामीले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएका छौँ कि हामी कार्यक्षेत्रभित्र बसेका छौँ कि, अहिले विभिन्न नयाँ नयाँ कानुनहरू बन्दैछन्, ऐनहरू बन्दैछन् र त्यसै हुनाले यसलाई एकदम अब यो जुन खालको समिति छ यो समितिमा अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुपर्छ।
लाजमर्दो राष्ट्रिय गौरवका आयोजना छन् र तिनको अहिले प्रगति विवरण माग्यो भने यही कापीमा हेर्न सकिन्छ। मैले जम्मै त पढेको छैन, अहिले सरस्वती हाइलाइट हेर्दा तिनको दर्दनाक अवस्था देखिन्छ। त्यसले गर्दा कम्तीमा सभापतिज्यू अलिकति मेहनत गरौँ, राष्ट्रिय गौरव कसलाई भन्ने? 5वटा खोला थुनेर तराईमा, पूर्वी तराई र पश्चिम तराईमा सिँचाइको आयोजना पुरा गर्ने त्यस्ता पो हुन् कि? एउटा खोलाबाट 10,000 मेगावाट बिजुली निकाल्ने पो हुन् कि? के हो त्यो? एउटा आयोजनामा लाखौँ मान्छे युवाहरू तपाईँको इङ्गेज हुने आयोजना पो बनाउने हो कि?
अर्थ समिति सभापति कृष्णप्रसाद दाहालले अब समितिका बजेट कार्यान्वयनका बारेमा लगाएर छलफल गर्ने र यसअघि दिएका निर्देशन कार्यान्वयन भए नभएको अवस्था बारेमा पनि छलफल गर्ने बताउनुभयो।
र त्यसपछि अर्थमन्त्रीलाई नै भेटेर हामीले हाम्रा कुराहरू गरौँला। भोलि हामी खालि विगत वर्षको पुँजीगत खर्चको बारेमा चाहिँ मात्रै छलफल गर्दैछौँ। त्यसैले भोलि नै विषय यो राखिरहनु पर्दैन। आगामी बजेटमा त्यो विषय चाहिँ समावेश गर्ने नगर्ने, समावेश गर्ने हो भने कुन रूपमा गर्ने, त्यसको प्रभावकारिता कसरी गर्ने, त्यसको निर्देशिकालाई कसरी सच्याउनु पर्ने, यो समग्र विषयमा हामी अर्कै बैठकमा छलफल गरौँला। भोलि चाहिँ यो विषयमा अलिक गम्भीरतापूर्वक प्रस्तुत हौँ।
बजेट कार्यान्वयनको छलफलपछि आगामी वर्षको बजेटमाथि केन्द्रित भएर छलफल चलाउने समितिको तयारी छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा शनिबार राति आएको बाढी पहिरोमा परी कम्तीमा 63 जनाको ज्यान गएको छ। घटनामा परी अरू कैयौँ बेपत्ता भएको र खोजी कार्य जारी रहेकोले मृत्यु हुनेहरूको संख्या अझ बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। देशको पपुवा प्रान्तमा जयपुरा जिल्लामा घटना भएको खोजी तथा उद्धार कार्यका प्रान्तीय प्रवक्ताले आइतबार जानकारी दिएका छन्। अत्याधिक वर्षाका कारण जिल्लाका धेरै ठाउँमा प्राकृतिक प्रकोपका घटनाहरू भएको जनाइएको छ। प्रकोपमा परी 21 जना गम्भीर घाइते भएका छन् भने अरू 18 जना सामान्य घाइते भएका प्रान्तीय प्रकोप व्यवस्थापन निकायको आपतकालीन इकाइका प्रमुख कोरी सिम्बोलोनले जानकारी दिए। बाढीले दर्जनौं घर, पुल, सडक लगायतका भौतिक संरचना पनि क्षति पुर्याएको सिम्बोलोनले जानकारी दिए। घटनामा प्रभावितहरूलाई खोजी कार्य तथा उद्धार राहत वितरण कार्य भइरहेको सरकारी अधिकारीहरूले जनाएको छ। अब खेलकुद समाचार। आठौं राष्ट्रिय खेलकुद जुडोका लागि प्रदेश 1बाट 8 पुरुष र 10 महिला गरी 18 खेलाडी छनौट भएका छन्। आठौं राष्ट्रिय खेलकुद तयारी सचिवालयका अनुसार पुरुष 60 केजी मुनि झापाका रमेश मादिङ, लुरी राम मर्दी, 66 केजीमा झापाका देवेन्द्र बहादुर दाहाल खत्री र इलाम विवेक कोइराला, 73 केजीमा इलामका पवन राई र रञ्जित कुमार यादव, 90 केजीमा झापाका मङ्गु मेचे र 100 केजी मुनिमा सङ्खुवा सभा यमुना प्रसाद काफले छनौट भएका छन्। सचिवालयका अनुसार प्रदेश नम्बर 5 मा हुने तय भएको आठौं राष्ट्रिय खेलकुदका लागि सबै प्रदेशहरूमा खेलाडी छनौट अन्तिम चरणमा पुगेको छ। सबै प्रदेशबाट तथ्याङ्क सङ्कलन गरिरहेका छौँ। एक साताभित्र सबै खेलमा सहभागी हुने खेलाडीको नामावली सार्वजनिक गर्नेछौँ, सचिवालयका संयोजक इन्द्र कार्कीले जानकारी दिनुभयो।
एसियाली युथ एथलेटिक्स च्याम्पियनसिपमा नेपालका अजित कुमार यादवले स्वर्ण जितेका छन्। नेपालले युथ एसियाली खेलकुदमा स्वर्ण जितेका यो पहिलो पटक हो। हङकङमा भएको 3000 किलोमिटरको प्रतिस्पर्धामा अजितले निर्धारित दूरी 8 मिनेट 3:30.32 सेकेन्डमा पार गरेर स्वर्ण जित्न सफल भएका। उनले भारतका अमित जानगिन र यमनका गुमिल अल हमातीलाई पछि पारे। अमितलाई अजितले 6 सेकेन्ड पछि पार्न सफल भए। अमितले निर्धारित दूरी 8 मिनेट 36.34 सेकेन्ड पार गरे भने तेस्रो भएका यमनका हमातले 8 मिनेट 38.60 सेकेन्डमा निर्धारित दूरी पार गरे। एसियाली युथ एथलेटिक्स 40 इभेन्टमा प्रतिस्पर्धा भइरहेको छ, जसमा अहिलेसम्म सबैभन्दा बढी चीनले 12 स्वर्ण जितेको छ। भारतले 8, जापानले 6, चाइनिज ताइपेले 3, कजाकिस्तान इरानले 2-2 स्वर्ण जितेका छन्। नेपाल सहित 7 देशले 1-1 स्वर्ण हात पारेका छन्। युवा तथा खेलकुद मन्त्रालयले वार्षिक कार्य प्रगति विवरण सार्वजनिक गरेको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले आफूले मन्त्रालय सम्हालेपछि भएका कार्य प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। उहाँले सार्वजनिक गरेको प्रगति विवरणमा पूर्वाधार निर्माणसँगै पुरस्कार, प्रोत्साहन र सम्मान तथा निर्देशिका कार्यविधि निर्माण र संशोधन लगायतका उल्लेख गर्नुभएको छ। उहाँको कार्यप्रगतिमा पूर्वाधार निर्माणमा विशेष गरी 3 पटक मिति सरेर मङ्सिरमा आयोजना हुने भनिएको 13औं दक्षिण एसियाली खेलकुद सागको 8औं राष्ट्रिय खेलकुद केन्द्रित छ। मन्त्री विश्वकर्माले 13औं दक्षिण एसियाली खेलकुदलाई मध्यनजर गर्दै 8औं राष्ट्रिय खेलकुदको तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। त्यस्तै मन्त्रालयले एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला दशरथ रङ्गशालाको स्तरोन्नति 80% सम्पन्न भएको उल्लेख गरेको छ। वार्षिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय खेलकुद परिसर निर्माणको लागि भक्तपुरमा 1500 रोपनी जग्गा प्राप्तिको प्रक्रिया सुरु, 7वटै प्रदेशमा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सकिने एक एक आधुनिक सेवा सुविधायुक्त रङ्गशाला निर्माणको थालनी, मूलपानी क्रिकेट मैदान जग्गा सम्बन्धी समस्या हल भएको, पौडी पोखरी र सुटिङ रेन्ज निर्माण कार्य सम्पन्न भएको उल्लेख छ। मन्त्रालयले वार्षिक खेलकुदतर्फ अन्तर्राष्ट्रिय स्तरका 3 प्रतियोगिता आयोजना गरेको र 11 प्रतियोगितामा सहभागी भएको मन्त्री विश्वकर्माले जानकारी दिनुभयो।
बजेटमा प्रदेश नम्बर 2 कर्णाली प्रदेश र सुदूरपश्चिमका लागि हामीले विनियोजित रकम 7 करोडबाट अहिले सबै तिनवटा प्रदेशमा 2.5 करोड 2.5 करोड रकम विनियोजन गरेर हामी कार्य आरम्भ गरिसकेका छौँ भने बाँकी प्रदेशहरूमा अहिले भइरहेका संरचनाहरूलाई विशेष गरी अब 3 नम्बर प्रदेशको अब काठमाडौँमा भइरहेको रङ्गशालालाई नै हामीले स्तर उन्नति अहिले गरिरहेका छौँ 13औं सागसँग जोडेर। यसै गरी पोखरामा गण्डकी प्रदेशको जुन पोखरामा भइरहेको रङ्गशालालाई स्तर उन्नति गर्ने काम अगाडि बढिरहेको छ, त्यो पनि 13औं सागसँग सम्बन्धित पूर्वाधारका निर्माण कामसँगै त्यो काम पनि अगाडि बढिरहेको छ। त्यसै गरी प्रदेश नम्बर 1 को इटहरीमा त्यहाँ पनि धेरै संरचनाहरू बनिरहेका छन् र अहिले।
पुरस्कार, प्रोत्साहन र सम्मानतर्फ सिरिज विजेता क्रिकेट खेलाडीलाई जनही 5 लाख, फुटबल खेलाडीलाई जनही 3 लाख, एसियन खेलमा रजत विजेता खेलाडीलाई 5 लाख, विश्व शारीरिक सुगठन च्याम्पियनसिप विजेता खेलाडीलाई 5 लाख प्रदान गरेको उल्लेख छ। यस्तै मन्त्रालयले कानुन निर्माण र संशोधन गरेको जनाएको छ। खेलकुदको विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गरेको, खेलकुद सङ्घमा विद्यमान विवाद र समस्या हल गर्ने प्रयास र समाधान हुने क्रममा रहेको उल्लेख गरेको छ। फुल क्यान्टन कराते अर्थात् क्यासुकियन कराते खेलाडी अविरल घिमिरेले 10 भिडन्तमा विजय हात पारेका छन्। जापानमा सम्पन्न किकबुक्सिङ उनले 11वटा भिडन्तमा 10वटामा जित हासिल गरेका छन्। प्रतियोगिता सम्पन्न गरी आइतबार स्वदेश फर्केका उनलाई नेपाल सी क्याकुसिन कराते एसोसिएसन र चन्द्रगिरी नगरपालिकाले विमानस्थलमा स्वागत गरेको थियो। आफ्नो पहिलो भिडन्तमा ब्राजिल खेलाडीसँग भिडेको अविरलले पछिल्लो पटक गत साता दक्षिण कोरियाको व्यावसायिक खेलाडी जुङ ओ जिमको चुनौतीलाई सहजै पन्छाएका छन्। ब्राजिलका खेलाडीसँग उनको भिडन्त एमचोर खेलाडीको रूपमा रहेको थियो।
बाहिर गएर आफ्नो अब गेम जितेर आफ्नो देशको झन्डा फहराउनु त सबैलाई अब उति नै प्राउड फिल त भइहाल्छ, त्यही हो।
कतिवटा गेम चाहिँ विजय भयो?
मैले अहिलेसम्म सबै एमेच्योर, सेमी प्रो, प्रो सबै खेलेर 11वटा गेम खेलेर 10वटा जितेर एउटा चाहिँ हारेको।
2 दर्जन बढी व्यावसायिक भिडन्तमा सफलता हात पारिसकेको जिमलाई अविरलले नकआउट गरेर नेपाली झन्डा फहराउन सफल भएका थिए। उनले आगामी दिनमा खेललाई सशक्त बनाउँदै लैजाने बताए। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।